आत्मज्ञान भन्छौँ नि हामीले, हैन? आत्मज्ञान भनेको के हो? जीवात्माले आत्मज्ञान प्राप्त नगरेसम्म मोक्ष सम्भव छैन, यो सत्य हो। ऋते ज्ञानान्न मुक्ति भनेर वेदले व्याख्या गर्यो है। वेदले के भन्छ? ऋते ज्ञानान्न मुक्ति, ज्ञान नभएसम्म, आत्मज्ञान नभएसम्म, आत्माको बोध नभएसम्म तिमीले मुक्ति प्राप्त गर्न सक्दैनौ। हे प्राणी, तिमीले आत्मज्ञान ज्ञानी बन भनेर सिकाइदिया हो नि। तर आत्मज्ञान भनेको के होला त? हजुर हामीले चिन्तन गर्नु पर्यो। आत्मज्ञान भनेको हजुर हाम्रो नजिकको साथी को हो? हजुर हाम्रो नजिकको साथी कोही होला नि, को होला यसो विचार गर्नु त। हजुर हाम्रो सबैभन्दा नजिकको साथी को होला? सबैभन्दा घनिष्ठ मित्र बाबा कि आमा कि पति? हजुर हाम्रो नजिकको साथी न बाबा बन्न सक्छन्, न आमा बन्न सक्छन्, न पति बन्न सक्छन्, न पत्नी बन्न सक्छन्। हजुर हाम्रो नजिकको साथी भनेको आत्मै बन्धु भने हो है। यो आत्मा रह्यो भने हामी बाँच्न सक्ने हो। यो आत्माले हामीलाई हिँडाउन सक्छ, यो आत्माले हामीलाई केही खाना दिन सक्छ, यो आत्माले केही चेतना जगाउन सक्छ। यो आत्मालाई चलाउनेवाला तत्त्व रह्यो भने यो शरीर हिँड्न सक्छ, नभए यो आत्माले हामीलाई छोड्यो भने के हुन्छ? चारजनाको डोले हामीलाई चाहिन्छ। अनि नजिकको साथी को भयो? नजिकको साथी को रहेछ? आत्मा रहेछ। जबसम्म हजुर हामीले आफ्नो अस्तित्वलाई जान्दैनौँ तबसम्म हामी सुखी बन्दैनौँ। अस्तित्वलाई को खोजी हुनु पर्यो, अस्तित्वलाई जान्नु पर्यो। भौतिक संसारभन्दा माथि के छ? सत्य छ, हैन? भौतिक संसारभन्दा माथि सत्य छ, सत्यभन्दा माथि शान्ति छ, शान्तिभन्दा माथि एउटा मोक्ष पथ छ। अनि हजुर हाम्रो शरीरमा के छ? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी छवटा विकार छ। अब यो छवटा विकारलाई हजुर हामीले हटाउनु पर्यो, यसलाई मुक्त बनाउनु पर्यो। यदि षड विकारबाट मुक्त भयो भने अनि बल्ल हजुर हामीलाई के हुन्छ? आत्माको ज्ञान हुन्छ। हेर्नु, आत्माको ज्ञान भनेको हजुर हामीलाई चिन्ने हो, आफूले आफूलाई चिन्ने हो। तत्त्वमसि भन्छ नि उपनिषदहरूले। तत्त्वमसि भनेर उपनिषदहरूले व्याख्या गरेछ। यो भनेको के हो भन्दा आफ्नो वास्तविक स्वरूपको चिन्तन, सांसारिक सुख दुःख यही हो भन्ने ज्ञान यदि जीवात्माले गर्न सक्यो भने अनि बल्ल उसमा आत्मज्ञान प्राप्त हुन्छ। उसले आफ्नो बोध गर्न सक्छ। त्यो जीवात्मामा के हुन्छ? षड्यन्त्र गर्ने अभिलाषा जाग्दैन, त्यो जीवात्मामा क्रोध आउँदैन, त्यो जीवात्माले राग ल्याउन पाउँदैन, त्यो जीवात्माले कसैप्रति घृणा पनि ल्याउँदैन। जब राग द्वेष घृणा ल्याउन सकेन, सबैप्रति दयाभाव, सबैप्रति सेवाभाव, सबैप्रति करुणा र मायाभाव ल्याउन सक्यो भने अब उसले आत्मालाई चिन्न सक्यो। त्यो आत्मालाई चिन्न सक्यो भने ऊ आत्मज्ञानी बन्यो। त्यो आत्मज्ञानी व्यक्तिले बल्ल मोक्ष हुन।